सतगुरु महाराजको सकिया तो सन मुख पानी माता बेटिना साथ धर्म मारी धर्म दिया जो मिलावे सेनाबाई सोरा पुरा बेटिना संग मन में तो धागे सुगंधा सर्वे मारा मारा साधे प्रियाजी को पूजा न राधा कृष्ण जी को पूजन इन विध प्राणनाथ जी को पूजन इन विध बाजुनाथ जी को पूजन इन विध छत्र साथी को पूजन इन विध कीजे पाँचों स्वरूप जी को पूजन इन विध कीजे सुंदर साथी को पूजन इन विध कीजे फेर फेर पूजन सरी बाजे मरे वो कोई बासा न घर मूल स्वरूप सेना आंधे गुरुरान नहीं कोई सुख इनले समान अंगुरबान अंगन कोट मेरा गुरु साना थोड़ी थोड़ी पति आरे जानी के लगा अंगना अपने सो घर आए आना श्री ठाकुरानी सखिया सुधा बालले के संग पखा के गुण खा सके ठंडा परे सन बैठा जैसे छात्र सकल गुणगान महाराज गुणगान राम श्यामाजी जुगाल सरो सुंदर सुखतारे श्याम भानी सोई मंगल रसिक मदन की शोभा गिरखंड मन मोहे सकल आनंद पर्यावरण लाभे ओ मंद आनंद भावे कामनि भंग नगर बाजे साक्य बोलत जैन कारमारा बालाजीने बधावे बालाजीने गेली बारे हैया के हर संग माया बाला करता मारा बालाजीने सुंदर बदन सो आमनो अरे सब साखियाँ कहे अपने बालाजी प्यार सरे के सर।
गरेर यस पवित्र कार्यमा एकत्र गर्नुभएको छ र विशेष गरी सबै पितृहरूको उद्धार कल्याण, त्यसै गरी आफ्नो पनि सुस्वास्थ्यको केही मनमा शुभ सङ्कल्पहरू लिएर राज्यसँग केही उहाँले माग्नु भएको थियो, त्यो राज्यले पुरा गरिदिनु भएको छ। यसै प्रसङ्गलाई लिँदै यो एक दिनको एका पाठ पारण आज हुने भएको छ र सबै आदरणीय भक्तजन सुन्दर साथी सबैले हातमा फुल ल्याउँ। अब राज्यको यहाँ कोटान मेरोमै चरण लाग अर्जी गरौँ। धनी मेरे सुन्दर वर श्यामाजी श्यामा जियावर जी श्याम मेरे आत्म के वर श्यामा। स्वरूप सुन्दर सनको कुमल देख नैना घोर घोर दर्शन आवे जोश आवेश। बाहें चुड़ी बाजू बंद सोए कुमक पहुंची काट हस्त कमल के मुदरी। नकका नोर चिर चढ़ो आसमान में जहाँ का चलन करे सब अंगुरी। रोशनी पटके करे काश में चढ़ भूषण जामी जार झाई कहे श्रीमान ताको वेद सो अखंड को तापर ध्वजा धरो तिन थे रहित। मगज वेद कतेव की बंदे उदय जो वचन आद करके अवलो सखी कबो न कुल किन्ना। सुपन्न बुद्धि वैकुंठलो या निर्जन निराकार। सो क्यों सुन गोलंग के समित क्यों कर ले पार। सुपन्न बुद्धि आटकल सो वेद साधु बोले निर्जुआ गावे शब्दातीत बेहद। पर कहा करे भूत मोह की आगे न चले शब्द। पांच तत्व मोह अहंकार 14 लोक त्रिगुण को अवर से ब्रह्म सृष्टि के कारण आप आए तीन वास्ते सके परे मन तिन्ना। अखंड सुख सवर्ण को वसी 14 तबका सो बरकत ब्रह्म सृष्टि के पावे विवाह सभा का। कलाम कहूँ आशा जिनके श्री धाम धनी खेचे जिन ठोरे। लाम कान शून्य निर्गुण छोड़ फना निर्जन। क्षर अक्षर को छोड़ के ताको मंगला चरण ये ताको मंगला चरण। अर्ज तुम्हारा मेरा दिल है तुम आई करो आराम। सेज बिछाओ रोज रोज के तुम्हारे विश्राम। हक कैलम सिर लेके बड़ सुंदर साहब सर्वे की जय। कृष्ण कन्हैया की सबै भक्तजन की।
चरण में दास करे प्रणाम, बार बार विनय करो सुंदर साथ सेवा। सेवक सेवा भाव में गाढ़ प्रेम स्नेहा, सेवक सेवा भाव। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, सत्य सनातन हिंदू वैदिक धर्म की जय, श्रीकृष्ण प्रणामी धर्म की जय। पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण ब्रह्म पूर्ण परमात्मा इसी नाम को भज भज के सदा सुख लोहिया।
श्यामाजीको चारौँ चरणमा प्रणाम गर्दै श्रीमद् तारतम सागर श्रीमद् भागवत एवं यस श्रीकृष्ण प्रणामी मन्दिर बुढौली मन्दिरका महन्त महाराज श्री भरतमणि महाराजज्यू उपस्थित हुनुहुने हाम्रा पण्डित श्री छबिलमणि शास्त्री महाराज र श्री भरतपुर सत्सङ्ग समितिका हाम्रो संस्थापक अध्यक्ष श्री आदरणीय दिदी सुजाता पाठकज्यू साजीहरूलाई कोटान कोटीको कोट प्रणाम गर्दछु, प्रणाम। र साथै आज हाम्रो यसै मन्दिर अन्तर्गत श्री उपाध्यक्ष हुनुहुन्थ्यो परमधामवासी श्री रामविक्रम थापाजीको स्मृति स्मरण गर्दै र उहाँका धामवासी आत्मा जो पितृगणहरू पिताजी हुनुहुन्छ श्री गणेश बहादुर थापाज्यू र उहाँका माताजी हुनुहुन्छ शेष कुमारी थापाज्यू, खेस कुमारी थापाज्यू लगायत सम्पूर्ण पितृगणहरूको मनकुमारी थापाज्यू, उहाँको स्मृति सम्पूर्ण आफ्नो पितृगणहरूको स्मृति गर्दै यसै खैरेनी नगर पालिका वार्ड नम्बर 5 बस्नुहुने हाम्रा सन्त भनौँ न हाम्रा भगवती थापाज्यू र मिन कुमारी थापाज्यू, उहाँ दुईजना यहाँ हाम्रो मन्दिरको वरिष्ठ बाइजुराज हामीलाई हेर्न दर्शन गर्न मिलेको रहेछ र उहाँलाई अहिले स्वास्थ्यको कामना भइराखेको छ र उहाँको आफ्नो प्रण गर्नुभएको रहेछ कि परमात्मा अब म बाँचेँ भने मेरो चाहिँ केही परमात्मासित पुकार आकार चाहिँ वन्दना गर्छु भन्ने एउटा धारणा गर्नुभएको थियो र यसै क्रममा उहाँले आज एक दिवसीय श्रीमद् तारतम सागर श्रीमद् भागवत कथाको आरम्भ गर्नुभएको छ। यसै कार्यक्रममा उहाँले अब आफ्नो तर्फबाट श्रीकृष्ण परब्रह्म परमात्मालाई आफ्नो ठाउँमा छ र आफूले आफ्नै हातले उहाँले संयदान गर्दै हुनुहुन्छ। उहाँलाई धन्न धन्न परमात्माको कृपा भइरहोस् भन्ने यहाँ सबै भक्तजनको तथा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली मन्दिर तर्फबाट कोटानकोटी प्रणाम गर्दछौँ। र बुहारीहरू र छोरा छोरी नाति नातिनाहरू छोरी शैलो छोरा उहाँ लगायत सम्पूर्ण छोराछोरी परिवारको तर्फबाट यो कार्यक्रम आयोजना गरिरहेको छ। र यसै कार्यक्रममा म अब धेरै विलम्ब नगरिकन यहाँहरूलाई म अब आजको जो एका पाठ पारायणमा म प्रारम्भ गर्न गइरहेको छु। र यसै क्रममा हाम्रा यसै मन्दिरका गादीपति महन्त महाराज श्री भरतमुनि महाराजजीलाई महामती मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध, मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय समिति आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा सन्त श्री कविराज पाठकज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँले यहाँ जपको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ जपमा
माला लगाइदिनु, आमाले लगाइदिनु, आमाले माला। हो हो, उहाँ एकजना भाउजूले चाहिँ ओढाइदिनु न, आमाले माला, भाउजूले दोसल्ला, त्यसरी गरिदिनु न।
र यसै कार्यक्रममा 17 चौपाल र यसै क्रममा यहाँहरूले त्यो वाचन गर्न अगाडि बढ्न गर्नुहुनेछ पण्डितजीहरूले। र वाचनको साथसाथै गुरुजीबाट शुभ आशीर्वाद शुभ भावना केही समय राख्नुहुनेछ। त्यस पश्चात हाम्रो सबैले शान्त भएर आफ्ना आफ्ना स्थानबाट मनमै कृष्ण मन्त्र जप ध्यान र दृष्टि गर्नुहुनेछ र आध्यात्मिक लाभ लिनुहुनेछ भन्ने उत्सव कि र जो संयदानको कार्यक्रम जुन तारतम सागरको समापन पश्चात हामीले अगाडि आरती गरेपछि त्यसपछि लक्षद्वीपको प्रज्वलन गर्नेछौँ। र यो निकै भाग्यले पाइने हो लक्षद्वीपको प्रज्वलनको जुन सेवा, यो सञ्चालक समितिको तर्फबाट हार्दिक अनुरोध गर्दछु। प्रणाम।
सच्चिदानन्द कृष्णचन्द्रको सबैले जय भन्नुपर्छ है। राज्यको परमात्माको जय भन्दाखेरि हाम्रो पनि जय हुन्छ। त्यहाँले सबैले श्री सच्चिदानन्द पार ब्रह्मको ब्रह्मा प्रिया जागरणाय अनेक जन्मार्जित पाप अरे बलि काम किनभने हाम्रो आदरणीय दिदीले केही रेकर्ड राख्न पाए हुन्थ्यो यस कार्यक्रमको भन्ने उहाँको भावलाई विचार गर्दै म केही अब अगाडि बढ्न गइरहेको। थापाज्यू उहाँ अत्यन्त अग्रज व्यक्तित्व, धार्मिक व्यक्तित्व, ज्ञानी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ स्वधाम परमधाम जानुभयो। त्यस पश्चात यहाँ धेरै वार्षिक आयो, सबै भक्तजनहरूलाई उत्साहित गराएर मन्दिरमा लिएर आउनुहुन्थ्यो। आज हजुर हामी सबैलाई उहाँ नभएको खड्किराखेको छ र यस कार्यलाई र परिवारजन सबैबाट, थापा परिवारबाट विशेष प्रसङ्गमा यहाँ उपस्थित भएर यो कार्यक्रम पनि यसरी नै बन्न गएको हो। र उहाँ अलि बिमारी अवस्थामा राज्यसँग पुकारा गरेर मलाई सन्चो के लगिजानुहोस्, होइन भने सन्चो बनाएर मलाई केही कार्य गर्ने चाहिँ पुरा पूर्ण गरिदिनुहोस् हे राज्य भनेर उहाँको भावले भनेको हुनाले राज्यले उहाँलाई गुरुजनहरू यहाँ सबै आमन्त्रित गुरुजनहरू भएर यस कार्यक्रमलाई पूर्ण गर्नको लागि, पाठ गर्नको लागि हाम्रो गोविन्द पण्डितजी, राजशरण पण्डितजी, त्यसै गरी डम्बर पण्डितजी, हाम्रो अर्जुन दाजु, यहाँ राजेन्द्र पण्डितजी, कविराज दाजु, सबैको उपस्थितिमा र सबै मैले मान्न पर्ने आदरणीय दाजुहरू, दिदीहरू, सुन्दर साथ भक्तजन, मैले सबैमा नाम अलि नभन्दै हाम्रो ललिता दिदीहरू हुनुहुन्छ, सम्पूर्ण सुन्दर साथको मान्छे भएर जन्मिएका रहेछौँ। मान्छे मात्रै आज संसारमा अनन्त कोटी मानवहरू छन्, तर यो पुण्य भूमि, यो पवित्र भूमि उत्तराखण्डे हैन, जम्बुद्वीपे भरतखण्डे आर्यावर्त क्षेत्रे भनेर हामीले सङ्कल्प बोल्छौँ, त्यसको विशेष महत्त्व छ र यो धार्मिक पुण्य भूमि हो। यहाँ गरिएको हरेक कार्य परमात्मामा पुग्दछ। जसै गरी एउटा स्टुडियोबाट बोलियो भने सबैले रेडियोको माध्यमबाट सुन्दछन् भने यो पनि यो पुण्यभूमि, यो आर्यावर्त क्षेत्र, यहाँ जन्म पाउनु पनि त्यो ठुलो भाग्य हो भनेर भाग्योदय न बहुजन्म समर्जितेन सत्सङ्ग मम च लभते पुरुषो यदा वै भनेको छ शास्त्रमा। र यो उत्तराखण्डमा पुण्यभूमिमा हाम्रो जन्म भयो, यो पनि महान कुरा हो। अनि यो भरतखण्ड, मानव चोला अनि कलियुगलाई पनि विशेष गरी धन्यवाद शास्त्रमा दिएको छ। किनभने कलिर धन्य कलिर धन्य कलिर धन्य मुनीश्वर कीर्तना देव कृष्णस्य मुक्तसँग परम व्रजेत अरे। मुक्ति मिल्ने कलिमा थोरै भक्ति गरे पनि, धेरै दान पुण्य गर्न नसके पनि, हैन, धेरै तपस्या गर्न नसके पनि, अनि तीर्थव्रत गर्न नसके पनि थोरै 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 हाम्रो कार्यले पनि मुक्ति मिल्ने कुरा छ। कृष्णलाई एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधा ववृथेन तुल्ये दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकदम बुझ्न पर्ने कुरा के छ त भन्दा एकैपल्ट कृष्णलाई, परमात्मालाई, धामधनीलाई चिनेर, जानेर, बुझेर, खोजेर, रोजेर पाउ पर्न सकियो भने कसैले दिन्छु दिन्छु केही म दिन्छु, भूमि दिन्छु अथवा जग्गा दिन्छु भन्छ। अब त्यो दिनदिनै तन मन धन अर्पणले गरेकै छैन, दिनदिनै भन्छु भन्न, अर्पण गरेको भए उहाँको जेही विधि राखे कृष्ण सोही विधि रही। उहाँको नियमलाई, कानुनलाई, पद्धतिलाई हामीले अँगाल्नु पर्थ्यो नि त। हामी त आफ्नो मस्तीमा छौँ, दान पनि गऱ्यौँ तर त्यो आफ्नो मस्ती पनि छोडेको छैन। र कृष्णार्पण गर्नुपर्छ। पहिल्यै कृष्णार्पण गर्न सक्यो। यो पञ्चभौतिक शरीर पनि एक दिन हामीले चितालाई दान गर्नै पर्छ। एक दिन चितामाथि राखेर गुरुले चितालाई अर्पण गरेको, अग्निलाई दान गरेको प्रसङ्ग बोल्नुहुन्छ त्यहाँ। शरीरलाई, यो आत्मालाई प्रभुको चरणमा दान गर्न सकियो भने त सोझै तरिया हो। त्यसैलाई नै भनेको हो एकोपि कृष्णस्य कृत प्रणाम हो। एकपल्टै पनि हजुरले कृष्णलाई यो जीवन दिनुभएछ, सधैँ बोल्नु पर्दैन, सधैँ दान गरिरहनु पर्दैन। एकपल्ट हजुरहरूले यो तन मन धन मेरो म भन्ने चिज सबै यो मेरो कृष्णलाई अर्पण हो। किनभने यो परमात्माको को हो? के भन्नुहुन्छ गीतामा? मै स्वामी पनि अर्जुन नजानिकन मेरो तत्त्व बिर्सन्ति नै जन। सम्पूर्ण गरेको यज्ञ यज्ञादि तीर्थ व्रत दान पुण्य सबैको त्यसको फल दिनेवाला को त भन्दा परमात्मा कृष्ण। यो कुरो अब हामीले त्यति बुझ्न त सकेका छैन र हामीले बुझ्न एकदम खोजी गरे। कोही खेतीहरू चाहिँ लगाउँदाखेरि जाँदैन, किनभने भूमिमा पुगेको चिज त्यसको रसायन, त्यसको त्यो बिउ, त्यो सबै गुणधर्म लिएर बसेको हुन्छ पृथ्वी। नउठेपछि दक्षलाई लाग्यो त अभिमानी गर्छन्, सबै देवताले मेरो स्वागत गर्छन्, अब यी शिवजीले चाहिँ मेरो स्वागत गरेनन् भनेर दक्षलाई रिस उठिराखेको थियो। अब रिस उठिराखेको थियो, अब बुढा रिसाइराखेका छोरी माग्न जान त अब गाह्रै पर्ने, तिमी अलो बम बम भनेर जानु, भिक्षाम देवी भनेर जानु, अनि म चाहिँ त्यतिखेर म राजनीति केही गर्छु भनेर शिव विष्णु भगवानले भन्नुभएको थियो। अनि अब विष्णु भगवान अब सुन्दर, अब त्रिपुरारी, त्यस्ता अब परमात्माको स्वरूप विष्णु भगवानलाई छोरी कन्यादान गर्न भनेर एकदम उद्धत भएर त्यहाँ चाहिँ सबै व्यवस्था मिलाउँदै थिए। ब्राह्मण गुरुजनहरूले चाहिँ मन्त्र पाठ गर्दै थिए अनि हातमा सङ्कल्प गर्न बोल्नको लागि तयारी थियो, सङ्कल्प बोलिँदै थियो। त्यतिखेर शिवजी गएर चाहिँ भिक्षाम देही भनेर चाहिँ आवाज लगाउनु भयो, डमरू बजाउनु भयो, भिक्षा माग्नु भयो। अनि दक्षलाई विष्णु भगवानले भन्नुभयो, प्रभु हजुर यो जोगीलाई यसरी रोक्नु हुँदैन, किन जोगीले श्राप पनि गर्न सक्छ, त्यस कारणले तुरन्त भिक्षा दिनु। शतम विहाय दातव्यम, 100 काम छोडेर लाख काम छोडेर पनि दान गर्नु अरे। त्यस कारण चाँडै भिक्षा दान गरिहाल्नुहोस्। यहाँ त अब सङ्कल्प बोल्दा बोल्दा अब कन्यादान बोल्दा बोल्दा धेरै बेर लाग्छ हैन। हजुर हाम्रो पनि अब त्यहाँ कन्यादान गर्ने भनेर बस्यो, बोल्दा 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 गुरुले ढाडै दुख्छ नि त कतिको हैन कन्यादान गर्ने बेलामा। अनि ल भनेर चाहिँ अब यता दक्ष चाहिँ भिक्षा लिन भनेर गए। त्यही बेलामा ब्राह्मणले छिटो छिटो पढ्नुहोस् है भनेर तल चाहिँ शिवजीको हात पारिदिनु भयो। अनि सत्यदेवीको हात ठिक्क शिवजीको हातमाथि पर्यो। अनि त्यही बेलामा कन्या ददामी भनेर चाहिँ त्यहाँ मन्त्र पढियो। पढेपछि शिवजीको हातमा सत्यदेवीको हात आयो, च्याप्प समातेर अनि उहाँले चाहिँ आफ्नो नन्दीमाथि चढाएर आकाश मार्गबाट लिएर जानुभयो। अब यो कुरो दक्षले थाहा पाए, ओहो आज जुन व्यक्ति मलाई स्वागत नगरी मेरो अपमान गर्ने त्यस्ता व्यक्तिले चाहिँ मेरो कन्या चाहिँ छोरी लिएर गयो भने अब मैले त्यो शिवजीलाई चाहिँ पाएसम्म खेदो खन्तो गर्न पर्यो भन्ने चाहिँ दक्षले विचार गर्दछन्। र एवं रीतिले भइराखेको थियो। यता शिवजीले ती सतीलाई लिएर जानुहुन्छ, लिएर गएर आफ्नो कैलाशमा लगेर एकदम चाहिँ गरिबी अवस्था जस्तो, किनभने उनको मन फर्किन्छ कि उनलाई चाहिँ म प्रति श्रद्धा माया बस्दैन कि जे त होला भनेर चाहिँ एउटा थोत्रो झुपडीमा, लौ सती अब तिम्रो घर त यही हो, म बस्ने यो झुपडी यही हो, यही बस्नुपर्छ भनेपछि त खुसी भएर झाडु लिएर त्यो थोत्रो माकुराको जालो लागेको घरलाई एकदम चाहिँ बढारेर राम्रो बनाएर पुछपाछ लिपपोत गरेर झिलिक्क पार्नु उहाँको अब माया थियो। अनि त्यो थोत्रो घरको अलिकति बाहिर निस्किएर भित्र त एकदम सुन्दर सुनै सुनको महल दरबार रहेछ। अब किनभने त्यतिखेर विचार गर्नु पऱ्यो थियो, यिनको यो थोत्रो झुपडी देखेर हैन, यो मेरो चाहिँ रूप स्वरूप देखेर उनलाई चाहिँ अलिकति मनमा आफ्नो एउटा पतिव्रता धर्मको भाव आएन भने त परीक्षा गर्न पर्यो भनेर शिवजीले परीक्षा गर्नुभएको थियो। त्यसमा सती सुन्दर त्यो महलमा लिएर अनि यो चाहिँ तिम्रो दरबार हो भनेर पछि चिनाउनु भयो। निचा देखाउने, कसरी अपमान गर्ने भनेर विचार प्रजापतिले, तर कसलाई बोलाएनन्। अब शिव रुद्र कलश उनले स्थापना गराएनन्, शिवजीको कुनै भाग राखेनन्। अब त्यहाँ शिवजी जो नारदजी हुनुहुन्थ्यो, नारदजीले हेर्नुभयो शिव कलश रुद्र कलश छैन, उहाँलाई पनि चित्त बुझेन। अब यो के हुने हो, शिवजी रिसायो भने त सारा पृथ्वी डगमग रहेछन्। अब त्यहाँ गएर शिवजीसँग काने खुसी गर्नुभयो, प्रभु हजुरलाई किन नबोलाएको हो, मलाई त चित्त बुझेन, दक्षले गरेको यज्ञको मलाई कुनै आनन्द आएन, त्यसकारणले मलाई चित्त नबुझेर म हजुरबाटमा आएको हो भन्दाखेरि त्यहाँ कुराकानी गर्दै नारदजी नबोल्नुहोस् है नबोल्नुहोस्, यहाँ अहिले सत्यदेवीले थाहा पाइन् भने यज्ञ भएको थाहा पाइन् भने उहाँ बाबुको घरमा लागेको यज्ञ यिन त गइहाल्छ, यिनले जानु हुँदैन त्यहाँ, के थाहा नहोस् भन्दै हुनुहुन्थ्यो। सतीले सट्ट सुनिहाल्नुभयो, के कुरा गर्नुभएको, के हो कुरा, लौ भन नारद, तिमी त नारद, तिमी झुटो नबोल्ने मान्छे, के कुरो सत्य कुरो भन भन्दाखेरि त हजुरका पिताजीले ठुलो यज्ञ लगाउनु भएको छ, माता पिताले, हजुरहरू त्यहाँ जानुभएको रहेनछ अनि रुद्र कलशको स्थापना गरेको रहन्छ, साह्रै दुःख लागेर म आएको हो सती भन्दाखेरि ओहो मेरा पिताले आज शिवजीलाई नचिनेर होला, उहाँले चाहिँ उहाँको मनमा चाहिँ त्यो भाव भएको शिवजी को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो त म गएर भन्दछु, मेरा मातापितालाई सम्झाउँछु म भनेर सतीले अब जाने विचार गर्नुहुन्छ। शिवजीले भन्नुभयो तिमी नजाऊ हे सती, जान हुँदैन निम्ता नभएको ठाउँमा, तिमी हामी त कुटुम्ब भइसक्यौँ, अब जान हुँदैन भन्दा माइतमा कुनै निम्ता चाहिँदैन, म त जान्छु, म त आमा नि देख्न मन लागेको छ, दिदीबहिनीसँग भेट हुन मन लागेको छ, म जान्छु प्रभु, नजाऊ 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 भनेर धेरैपल्ट भन्नुभयो। तर सती जाने विचार गर्नुहुन्छ, यदि तिमी जान्छौ भने तिम्रा सबै गहना कपडा तिमीले खेलाउने सबै चिज तिम्रा भन्ने चिज केही पनि नराख, किनभने मलाई याद आउँछ तिम्रो सामग्री देखेपछि, तिमीले सबै लिएर जाऊ भन्नुभयो। किन होला प्रभुले यसो भनेको भन्ने सोच्दै हुनुहुन्थ्यो। अनि सती जानुभयो पिताजीका पासमा, जो दक्षले यज्ञ लगाएको ठाउँमा जानुहुन्छ, यज्ञ त्यहाँ चाहिँ मन्त्र पाठ भइरहेको छ, त्यहाँ चरु होमिरहेको छ, अग्नि बलिरहेको छ, पाठ भइरहेको छ यज्ञमा। अनि गएर पहिला माता पितालाई प्रणाम गर्नुहुन्छ। प्रणाम गर्दाखेरि त माता पिता अर्कोतिर फर्केर प्रणाम स्वीकार गर्नुहुन्न।
दिदीबहिनीहरू पनि महिमा यिनीहरूले जान्न सकेनन् भन्ने लाग्दै थियो। शिवजीको महिमा तपाईँले नबुझेर हो, शिव लोक उहाँको होइन मान्ने त्यस्तो होइनन् भनेर जब सतीले भन्नुभएको थियो, ए शिवजीको यहाँ जो पतिव्रता नारीले आफ्नो श्रीमानको निन्दा सुन्नु हुँदैन, भगवानको निन्दा सुन्नु हुँदैन, देवी देवताको निन्दा सुन्नु हुँदैन, किनभने त्यसबाट पतिव्रता भावको धर्म घट्दछ। सके झगडा गर्नु, आफ्नो मालिकको निन्दा, भगवानको निन्दा भन्ने यो शास्त्रमा छ। त्यो भएको हुनाले दक्षले पत्याउनु भएन र सत्यवती जो सती थिइन्, शङ्कर हामीले पढ्दाखेरि गुरुहरूले यो अब अर्थ त यसको भिन्दै छ। सिधा अर्थमा के हुन्छ भन्दा लडेको देखेर पार्वती हर्ष यो होला, पार्वती खुसी भइन् अरे, रोदन्ती पन्नगा सर्वे सानो थाले अरे, हे शङ्कर हे शङ्कर। श्रीकृष्णको प्राकट्यको दिन आयो। यो गोकुलमा बढे अनि त्यहाँबाट कृष्ण लीला भयो भन्ने यही भागवतको अनन्त अनन्त युग पहिला कृष्ण हुनुहुन्थ्यो। कतिखेर हुनुहुन्थ्यो कृष्ण भन्दा ब्रह्मा पृथ्वी सुर अक्षुर राक्षस देवताको सृष्टि भएकै छैन। यो पृथ्वी पनि समय समयमा जन्ममा आउँदछु यस धरतीमा भनेर भन्नुभएको छ। एकपल्ट मात्रै आउने होइन, उहाँ त अनन्तपल्ट आइसक्नुभयो। यो पृथ्वी बनेको कति भएछ? 2 खर्ब कति अर्ब वर्ष भइसक्यो यसको सृष्टि भयो। यो भत्किँदै मेटिँदै फेरि डुब्दै फेरि बन्दै फेरि मेट्दै गरेको छ। यहाँ त 3 खण्ड पानी छ यो पृथ्वीमा, एक खण्ड माटो छ, अनि त्यो 3 खण्ड पानीले चुर्लुम्म बुड्छ, अनि फेरि टन्टलापुर घाम बेसरी लाग्छ, अनि ती पानी सोच्दै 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 आकाशमा वायुमण्डल भएर जान्छ, अनि फेरि माटो पृथ्वीको भाग देखिन्छ, कहिले डुब्छ कहिले जलमग्न हुन्छ। यो त सृष्टि त चलिरहन्छ। हजुर हामी पनि यो संसारमा धेरैपल्ट आउँदै जाँदै गरेको कुरा छ। 84 लाख जन्म एकपल्ट मात्र होइन, डुब्दै नर्क र कुम विपाकहरूमा हरदम विन्डा मुख भोग्दै कीट पतङ्ग पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला केही भक्ति नगरे पर्नेछ धोका भरे। अब यो मानव चोला त हामीले पाउन त्यत्तिकै हो। 84 लाख जुनीमा एकपल्ट बल्ल मानव चोला पाइँदो रहेछ। यो चाहिँ के त भन्दा रुँदा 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 गाई भइयो, दुध खुवाइयो, गोरु भइयो, जोतियो, बाख्रो भइयो, के के खाए हैन, अरू पशु पन्छी भइयो, चराचुरुङ्गी भइयो, कुनै वृक्ष बोट वृक्ष भइयो, 84 लाख जुनी काटेर बल्ल मानव चोला पाइयो। यो रोएको, हजुर हामीले रोएको हाम्रो आँसुको फल यो मानव चोला हो। अब यो मानव चोला पाएको बेलामा अलिकति सोच विचार गरिएन, कोहम कुस्तम कुतो आया त कामे जननी को मेता त, म कहाँबाट आएँ, किन आएँ, के गर्न आएँ, जाने कहाँ हो, के गर्ने हो, कसो गर्ने हो भनेर शास्त्र धर्म गुरु ग्रन्थ हैन ज्ञानीहरूको सङ्गत गरेर बाटो खोज्ने, बाटो हेर्ने, कुन बाटो गए कहाँ पुगिन्छ, कहाँ जाने हो भनेर चलियो भने थाहा हुन्छ। होइन भने हस्मै भस्मै अब बाउ गए, बाजे गए, बराजु गए, जाँदैछन् कहाँ, जहाँ जहाँ जाउँ जाउँ भनेर चाहिँ वास्ता गरिएन भने त यसको कुनै टुङ्गो लाग्दैन। त्यसै कारणले उँधो जाने उँभो जाने आफ्नो मन विचार छ, बाटो हिँड्ने बटुवाको कसको के परिवार छ, प्रभु भजन गर भाइ हो यही एउटा सार छ, मानवको जुनी पाई बाँच्नु दिन चार छ, पाप धर्म खरिद गर्ने अनौठो बजार छ। हामीले त यहाँ अब पाप किन्ने हो कि धर्म किन्ने हो हाम्रै हातमा छ। चुप लाएर बस्यो, सुत्या सुतै भइयो भने यतिकै गइहालिन्छ। अलिकति खोजेर, किनभने त्यो सानो बच्चोले पनि रोएन भने आमाले दुध खुवाउनुहुन्न, सुतिरहेछ, आरामले बसिरहेछ हैन, रोइ धोइ गरेपछि बल्ल खोजी हुन्छ। यसरी नै हजुर हामीले पनि खोज्न पर्यो। खोज बढी संसार तुम खोजो रे साधु, खोज बढी संसार, खोज त खोज त सतगुरु पाइए। खोज्दै खोज्दै जाँदा बल्ल सत्य बाटो, सत्य गुरु, सत्य धर्म, सत्य ज्ञान पाइन्छ। त्यसै पाइनेवाला छैन। खोज्ने मान्छेले पानीमा आगो रहेछ भने त खोजेर पायो नि त, हैन? पानीमा आगो हुन्छ भन्ने कसैलाई थाहा थिएन नि, तर आज पानीको आगो बालेको छ नि त हामीले। एउटा गुरुले मलाई के भन्यो, अलि धेरै पहिले हो, हेर्नुहोस् गुरु, भोलि पर्सि हावाको बाटो पानीको खाजा हुन्छ यो संसारमा भन्थ्यो क्या एउटाले। के भने होला यिनले भनेको, अहिले त्यही रहेछ। यसो बोतलको पानी र अनि वायुको बाटो भएपछि पुगिहालिँदो रहेछ, कहाँ कहाँ पुग्ने पुग्यो। हावाको बाटो अरे पानीको खाजा अरे। अब पानी खान दिन्छ अनि जहाजमा बस्यो, हावाको बाटो कहाँ पुग्यो पुग्यो। त्यस कारणले खोज्ने मान्छेले पानीमा आगो पनि भेटे, अहिले हावाको आगो पनि निकाल्दैछन् इन्डियातिर, बडे बडे पङ्खा लगाएर घुमाएर, अनि त्यो पङ्खाबाट बिजुली निस्किने, बिजुलीबाट बत्ती बल्ने, गाडी मोटर चल्ने, त्यो पनि हुँदैछ। र तपाईँ हामीले खोजी गर्नु पर्यो। त्यसै चुप लाएर बसेर खाना पाइहालिएछ, घरमा बस्न पाइहालिएछ, हैन, छोराछोरी छँदैछन्, अनि त्यो आँसुका तहमा नुहाउँछ सधैँ, चिसो पानी रुचाउन्न त्यो, मैलो भस्म सिवाय अङ्गभरिमा अरू केही लाउन्न त्यो, यस्तै चालसित कल्प कल्प कहिले खाई अगाउन्न त्यो, जति जति निल्दछ उति उकेल्दछ सदा केही पचाउन्न त्यो। तपाईँ हामीलाई खानाका लागि माथि बसिराखेको छ काल यमराज, हैन, कतिखेर मौका मिल्छ च्याप्प पारेर, हैन, सानो त्यो कुखुराको चल्लोलाई अनि बाजले च्याप्प समाउँछ, नङ्ग्रामा उठाउँछ, लिएर जान्छ। त्यसै गरी आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन। कसैले टार्न सक्ने कुरा छैन। अहिलेबाट समर्थवान परमात्माको हामीले चाहिँ उहाँको पाउमा पक्ड्यौँ अनि संसारबाट गए पनि, रहे पनि, भए पनि, नरहे पनि, रहे पनि उहाँको भर, परमात्माको भर, ईश्वरको भर परौँ। अनि भोलि यहाँबाट संसारबाट गएपछि हामीलाई पार लगाउने उहाँ नै हो, उहाँले नै स्वागत गर्ने हो। सच्चिदानन्द कृष्णचन्द्रको र हजुर हामी सबैलाई ईश्वरले परमात्माले मौका साहित्य दिनुभएको छ। होइन भने त धेरैपल्ट हामी भुमरीमा परिसक्यौँ। 12 गते 72 साल वैशाख 12 गते कति मान्छेहरू मरे, भुइँचालो आयो। हजुर हामीलाई प्रभुले बचाउनु भयो। अब कति मर्ने, संसारमा मर्ने क्रम बढिरहेको छ। कोही लडाइँमा मरेका छन्, कोही चाहिँ प्लेन दुर्घटनामा मरेका छन्, कोही गाडी मोटर लडेर मरेका छन्। तपाईँ हामीलाई ईश्वरले किन अहिलेसम्म राख्नु भएको होला भन्दा केही न केही हामीले आत्माको उद्धार कल्याण गर्नु बाँकी होला, त्यो मौकाले राखिदिनु भएको हो। अब त्यो कुरो हामीले बुझ्दैनौँ, प्रभुले आएर भन्नुभएको छैन। तर भावले के बुझ्न पर्छ भन्दा मलाई अहिलेसम्म ईश्वरले म मरिन, सानो हुँदा पनि रोगाएँ होला, बिमारी भएँ होला, हैन, त्यतिखेर पनि मलाई बचाउनु भयो, अहिलेलाई नदेखाऊ भन्छ अरे, हैन, कुरो बुझ्नु पर्यो नि त। तर यहीँ भगवान्ले ईश्वर लगाइदिनु भएको छ, तिनवटा औँला आफूतिर फर्काइदिनु भयो, एउटा औँलो चाहिँ अर्कालाई देखाइयो, अनि बुढी औँलाले चाहिँ माथितिर हेर है परमात्माले बुझ्नु भएको छ कुरा भनेर देखाइदिनु भएको छ। र सकेसम्म सज्जन व्यक्तिले आफ्नो निन्दा गर्नु, अर्काको निन्दा कहिले पनि नगर्नु। निन्दकको नेहेरी राखी आँगन कुटी छबाइके, बिना पानी साबुन से मैला सफा हो जाएगी भनेर भनेको छ सज्जनवृन्द। र हजुर हामीले सत्य कुरा, सत्यम धार्यते पृथ्वी, यो पृथ्वी पनि सत्यले धारण गरेको छ। आज सूर्यले सत्य छोड नजिक तल झरिदिनु भने यो पृथ्वी भसाको भुसुक्कै भएर डढेर सकिन्छ, किनभने उहाँ पनि ठिक्क ठाउँमा सत्य नै धार्यते, सत्य भगवानको सत्यतालाई लिएर सूर्य अडिनु भएको छ। अनि यो महासागरले यी पृथ्वी राख्छ र आँट्यो भने जम्मै जम्मै धुलो चटाएर छोडिदिन्छ, सबै पानी पानी बनाउन सक्छ। तर किन भन्दा पृथ्वीमा महासागरले पनि आफ्नो सत्य छोडेको छैन, हावाले सत्य छोडेको छैन। हावाले सत्य छोडे आँट्यो भने सबै जलाइदिन सक्दछ। त्यस कारणले सबै सत्यमा अडिएको छ। ती पशु पन्छीहरू पनि सत्यमा छन्। गाईलाई बरु मर्छिन् नखाइ नखाइकन उनी खान्नन्। एक भाँडो चाहिँ घाँस कोडो लगाएर दिनुहोस्, बाघले मर्छ बरु त्यो घाँस कोडो खाँदैन। ऊ पनि आफ्नो सत्य नछोड्ने चाहिँ के त मान्छे भएछ, मान्छेले छोडेको छ नि त सत्य त। पशु पन्छी प्राणी हैन, सूर्य चन्द्र पृथ्वी सबैले सत्यमा पनि नगर्ने, खाने नखाने, बोल्ने नबोल्ने, सत्य छोडिराखेको छ। त्यो दुखी संसारमा असत जड जगत दुःख मवस्तुतम निरूपितम ख पुष्प मृग तृष्णादि मिथ्या नाटक स्वप्नवत। यो झुटो संसारमा यो झुटो देह लिएर झुटो शरीर लिएर नबस भन्नुभएको छ। अब हजुर पर्ने भयो भनेपछि त्यो खबर हो हामीले। ल है अब आँगन भयो परदेश बाबु, अब भक्ति गर भनेको, अब लौरो टेकेर हुन्छ कि अर्काको गोडी खाएर पनि गोडी दह्रो बनाउनु पर्यो भन्ने पनि छ। हैन, अर्काको गोडाले गोडो दह्रो बनाउनु पर्यो, दह्रो टेकिएन भन्नपट्टि लाग्यो। अब दाँत झऱ्यो आयो, मुख खाडल कुलले बनायो, यो पनि कालले पत्र पठायो। टाढासम्म देख्ने आँखा अब कैलो कैलो मैलो मैलो बनायो, यो पनि काल जस्ता काला कपाल अब सेतो सेतो कैलो कैलो बनायो, यो पनि कालले पत्र पठायो। अब टाढासम्म दौडने गोडा आँगन परदेश बनायो, यो पनि कालले पत्र पठायो। अब सबै चिठी पठाउँदैछ। अब चिठी भने अनि परमात्मा श्रीकृष्णलाई हृदयमा रमण गराउन सक्यो भने कुनै हजुरहरूले नसके दान गर्न पनि पर्दैन, केही पनि दानको कुरा यहाँ छँदैन।
क्वास नाम गरेका राजा, शिवी राजा, भर्तृहरि राजा, कै बाँचो भएको गाई, गाई मात्रै हो र गाईको सिङमा पनि सुनले बाँधेर, खुरमा सुनले बाँधेर, हैन लौरो पनि सुनले बाँधेर त्यसरी गाई दान गर्दथे। गौ कोटी दान, करोडौँ करोडौँ लाख। अब दानको कुरा दान गर्दैन तर्ने होइन। हजुर हामीले दश दान गर्छौँ, दश दान भनेको अर्थ गर्नुहोस् दान त, तर दश दान भनेको अर्थ 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय, यो हाम्रो शरीरमा छन्। यो दसैँ इन्द्रियलाई प्रभुको सेवामा, प्रभुको भक्तिमा, धर्ममा, सेवामा, माला जप्ने, प्रभुको नाम लिने, शुद्ध भोजन गर्ने, यो रूपमा चाहिँ गरियो भने पार तरिन्छ। तर दश दान गरियो, सुन दान गरियो, गौदान गरियो, गुरुलाई दियो, त्यति गर्दैमा पार तर्ने कुरा शास्त्रमा छैन। नभए नृग नाम गरेका राजाले कति दान गरे गरे किन नर्कमा गएर बसे त? उनी छेपारो भएर बसे। दान गर्ने त तर्नु पर्ने थियो नि त। कपडाको कोठी हुँदैमा कपडा दान गर्दैमा तरिन्छ कि भगवान्लाई कपडा चाहियो हो र? के भगवान्लाई सुनको खाँचो छ र? भगवान्लाई दाल चामल चाहियो हो र? भगवान्लाई त केवल हजुरको पवित्र आत्मा परमात्माको समर्पण भाव चाहिएको छ। उहाँलाई कुनै हजुर हामीले यो सुन्तला, केरा, फलफुल, पैसा, नगद, द्रव्य, कुनै भूमिदान उहाँलाई चाहिएको छैन। के भगवान्लाई बस्ने घर छैन र? मन्दिरमा दान गरियो म त तरेँ भन्ने नसोच्नुहोस्, पैसा दान गरेर तरिनेवाला छैन। आत्मा दान गर्नुहोस् परमात्मालाई, यो आत्मालाई कृष्णार्पण गर्नुहोस्। कृष्ण प्रभु, यो आत्मा हजुरको जिम्मा, हजुरको म पाउ परेँ, मलाई अब उद्धार गर्नुहोस्, मेरो कोही छैन। जीवनको नाउ बचाऊ हे श्याम पार लगाऊ, जीवनको नाउ बचाऊ हे श्याम पार लगाऊ। हे कृष्ण मलाई पार लगाइदिनुहोस्। अब फेरि मलाई यो मानव चोला मिल्छ कि मिल्दैन? फेरि मलाई यो भक्ति गर्ने मौका मिल्छ कि मिल्दैन? आज हजुरको नाम, हजुरको धाम, हजुरको लीला मैले जाने बुझेँ, मलाई अब हजुरले नछोडिदिनुहोस्। यो भाव, त्यागको भाव, समर्पणको भाव, सेवाको भाव। जब महाभारतको युद्ध सकियो, कौरवहरू सबै समाप्त भए। अब राजा को बनेको छ त भन्दा पाँच पाण्डव राजाहरू बनेका छन्। युधिष्ठिर महाराज बन्नुभएको छ। अब केहीको कमी छैन, राज्य उनीहरूको छ, बल पुरुषार्थ उनीहरू छन्। अनि कृष्ण अब द्वारिका जाने बेला भयो। हे कुन्ती माता, फुपू, अब सबै हजुरको सुखको दिन आए, अब के कमी छ त? ल भन्नुहोस् हजुरलाई अब के कमी छ त फुपू भन्दाखेरि कुन्ती माताले जाने बेलामा एउटा कुरो माग्नु भएको थियो अरे। के माग्नु भएको थियो भन्दा कृष्ण मलाई दुःख दिनुहोस्। किन दुःखमे सब कोही भजे, सुखमे भजे न कोही, जो दुःखमे सुखमे भी प्रभु भजे तो दुःख काहेको। जतिखेर म जङ्गलमा हुन्थेँ, जतिखेर म चाहिँ दुःखमा हुन्थेँ, त्यतिखेर हे कृष्ण हे प्रभु भनेर म प्रभुको हजुरको नाम लिन्थेँ। तर मलाई यो सुख, यो दरबार, यो घरबार, यो परिवार, यो सुख, यो आनन्द देखेर म हजुरलाई भुल्छु कि, मैले हजुरको याद पो गर्दिनँ कि, मलाई दुःख देऊ कृष्ण भनेर कुन्ती माताले माग्नुभयो। हजुर हामीले पनि चार दिन की चाँदनी फिर अन्धेरी रात है। हामीले माग्ने कुरा के हो? छोराछोरी, परिवार, सुख, धन सम्पत्ति के प्रभुलाई थाहा छ सबै कुरा। हजुरले संसारको कुनै पनि कुरा माग्न जरुरत पर्दैन। त्यो त सुत दारा और सम्पत्ति पापी के भी होए। पाप गर्ने मान्छे जे गर्नेको पनि श्रीमती पनि हुन्छ, छोराछोरी पनि हुन्छ, सम्पत्ति पनि हुन्छ, सबै कुरो हुन्छ। प्रभु भक्ति, प्रभु कथा, ये दुर्लभ द्वय। प्रभुको भक्ति जो तैलाई हुँदैन, जो भाग्यमानी, जसको निधारमा राता अक्षरले भगवानले लेख्नु भएको छ, जो वैकुण्ठ स्वर्ग जाने, परमधाम जाने आत्मा हुन्छ, जो माथिको आत्मा हुन्छ, माथिल्लो लोकमा जाने आत्मा हुन्छ, उनीहरूलाई त्यो भक्ति, त्यो ज्ञान, त्यो अवस्था आउँदछ। नत्र त यहाँ त धन सम्पत्ति त नमाग्नुहोस्, उहाँले दिनुहुन्छ। किन हानि हुँदैन। दानीलाई हानि र भक्तलाई 60-100 रुपियाँ चाहिँ आइरहन्छ नि त, यताउता व्यवस्था मिलाए त्यो धुम्रपान गर्न पुगिरहेछ। अब दान गर्ने पनि त्यो यता पनि प्रभु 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 हे कृष्ण हे कृष्ण हे कृष्ण भनौँ नि त एकछिन, पैसा तिर्नु पर्ने होइन, भारी पनि बोक्न पर्ने छैन। होइन कहाँ हुने, म त नगरिकन त हुँदै हुँदैन, यत्रो यो खेतीपाती होइन, जराजरी परिवार यत्रो मैले घर बनाएँ के बनाएँ। अब त्यो तपाईँ हामी जन्मनुभन्दा अगाडि भगवान्ले सबै त्यो यो पृथ्वी उहाँले बनाइदिनु भएको व्यवस्था छ। अनि यो यस्तो राम्रो घर, पृथ्वी, यो धर्मशाला, यो सबै कान हामीले बनाएको होइन, यो शरीर यो हातगोडा हामीले बनाएको होइन, यो राम्रो सुन्दर शरीर हामीले बनाएको होइन। यो आँखालाई यता पछाडिपट्टि टाँसिए भए त हुन्थ्यो नि, किन अगाडि टाँसिदिनु भएको होला? यो कुरो नबुझेर हो। यस्तो हाम्रो गाईको खुर जस्तो हात भए भए हामीले के गरी चाहिँ खानेकुरो खान्थ्यौँ होला। यस्तो राम्रो मान्छेलाई यस्तो हात बनाइदिनु भयो, च्याप्प खानेकुरो लिएर फलफुल हातले सुहाउँछ। हेर्नु त, गाईले भयो मुखले धसेर त्यहाँ हिलो धुलो फोहोरमा पनि उसले मुखले धसिनु पर्यो। मान्छेलाई हातले यसो टिप्यो, अब यसो आँखा नजिकै बनाइदिएछ। अब फेरि दुईटा आँखा किन बनाइदिनु भयो त भन्दा आँखा संवेदनशील छ, एउटा पेट फुटेछ भने पनि अर्काले देख्ला भनेर अर्को एक्स्ट्रा बनाइदिनु भयो। अब आँखाले देख्यो, हातले टिप्यो, आँखाले देख्यो, अनि नजिकै नाक छ, बनाएको छ कि बासाएको छ, यसो सुँघ्यो। अब पछाडिपट्टि नाक भएको भए यसो गरेर पर्थ्यो नि त, यता लानु पर्थ्यो। अनि नजिकै फेरि जिउरो रस आइसक्यो, नाकले सुँघ्यो, आँखाले हेऱ्यो, अनि ओहो मग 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 मिठो फल बास आएको छ, जिउरामा पानी आइसक्यो। अनि मुखले यसो खाँदा जिउराले आहा कति मिठो रहेछ, ल कति मिलाएर बनाइदिएको रहेछ। डिठा बिचारी सबै डाक्टर वैदिक यही रहेछ। अनि सबै यस्तो राम्रो सुन्दर जीवन को हिँड्नु अँधेरी रातिमा यसै संसार पाटीमा छ हिँड्नु अन्धेरी रातिमा यसै संसार पाटीमा। अहिले छ बेला बखत छ साथी, खोज गर धर्मको। हेर्नु, परमात्मा कृष्णको नाम कस्तो छ भने कृष्णको नाम हृदयमा पर्यो भयो पापको नाश। अब त्यो बाघ आएर गर्जिएपछि त्यहाँ सानातिना ती स्याल मृग बस्छन् वरिपरि। परमात्मा कृष्णको नाम हृदय पर्यो भयो पापको नाश। छोटीसी चिनगारी आगकी लगी पुरानी घाँस। जसरी एउटा आगोको झिल्कोले ती भए जति सुहा बनाएर चाहिँ सुकेका खरहरू जलाइदिन्छ, त्यसै गरी तपाईँ हाम्रो भित्र परमात्मा कृष्णको वास भयो भने, कृष्णको मन्त्र धारण भयो, कृष्णको जप ध्यान भयो, कृष्णको पूजा आजा भयो भने सबै हाम्रो पाप दुर्गुण जति सबै जाँदछ। बलेका अग्निले सारा काठ डढाउँछ, ज्ञान अग्निले पनि त्यस्तै सारा पाप जलाउँछ।
पापी भन्दा पनि पापी छौँ भने पनि आखिर श्रीकृष्ण नामले नै तरौला भवसागर। भवसागर तर्नलाई सजिलो चाहिन्छ भक्ति अति। श्रीकृष्ण प्रभुको भक्ति गरिएन भने हुँदैन आत्माको गति। कृष्ण प्रभुको भक्ति गरिएन भने हुँदैन आत्माको गति। किनभने यो आत्माको मालिक त कृष्णै रहेछ। त्यसै भएर गीतामा के भन्नुभएको छ? ममै मांसु जीवलोके जीवभूत सनातन। मेरै अंश हुन् है, मेरै आत्मा हुन्, म पिता हुँ। अहम बीज प्रद पिता, म पिता हो, मैले जन्माएको, मैले बीज दिएको हो, मैले सृष्टि गरेको हो भनेर गीतामा भन्नुभएको छ। एकजनामा कहिले कहिले त्यो फेसबुकमा आउँछ, अस्ट्रेलियाको एउटा हरे राम हरे कृष्ण मान्नेले चाहिँ गीता पढ्दा रहेछ। अनि उनी खोज्दै खोज्दै ओहो हिन्दू धर्मको ठुलो ठाउँ हिन्दू देश नेपाल, त्यहाँ गएर म भनेर आएको त उसलाई के लाग्यो अरे भन्दा क्रिस्चियन धर्म पनि परमपिता परमात्मा भनेको छ, पिता भनेको को रहेछ हैन? जिसस क्राइस्टले पनि पिता परमात्मासँग चाहिँ म पनि पिता परमात्माको भक्ति गर्दैछु भनेर जिससले पनि भनेको छ। सबै धर्मका चाहिँ परमात्मा पिता हुनुहुन्छ भनेका छन्। पिता चाहिँ को रहेछ भनेर खोज्दै आउँदा त गीतामा भेट्यो अरे उसले, अहम बीज प्रद पिता, म पिता हुँ, मैले बीज दिएको, मैले सृष्टि गरेको। ओहो, कृष्ण सबैका साथी सबैभन्दा माथि भन्छ क्या उसले, सबैका साथी सबैभन्दा माथि। अनि सबै देवताको हातमा हतियार छ। हजुरहरूले विचार गर्नुभयो भने शिवजीको हातमा पनि त्रिशूल बोक्नु भएको छ, विष्णु भगवानको हातमा पनि चक्र बोक्नु भएको छ, ब्रह्माजीको हातमा ब्रह्मास्त्र भन्ने छ, हनुमानको हातमा चाहिँ बडेमनको मुङ्ग्रो छ गराहा, अनि रामका हातमा पनि धनुकाँड छ, देवीहरूका हातमा कति हतियारहरू बोक्नु भएको छ। हतियार कसले बोक्छ त भन्दा जो डराउँछ नि, जसको मन डराउँछ नि उसले हतियार बोक्न पर्छ। कृष्णले हतियार किन बोक्नु भएको छैन भन्दा सबैका मालिक हुनुहुन्छ, देव दैत्य दानव सृष्टिकर्ता सबै उहाँका छोराछोरी परिवार। त्यसकारणले परमात्मा कृष्णको हातमा हतियार छैन। द्वैभुजं मुरली हस्तं रत्नभूषण भूषितं सर्वाधारं सर्वेशं सर्वशक्तियुक्तं विभुं। म सबैको पिता हुँ, राक्षसको पनि पिता, देवताको पनि पिता, दानवको पनि पिता, मानवको पनि पिता। अनि तपाईँ हामी उनकै सन्तान हो। अब कतिले भन्नुहुन्छ होइन हामी विष्णुका सन्तान हो कि विष्णुका, अब बाउको चारवटा हात हुँदाखेरि छोराछोरीको पनि चारवटै हात हुनुपर्ने हो, किनभने बाउ अनुसारको छोरो पनि हुनुहुन्छ नि त होइन। उस्तै आफ्नो परिवारमा अब केही त्यस्तो छ भने त्यो देखिन्छ नि त आफ्नो सन्तानमा पनि। अब हामी विष्णु भगवानको सन्तान पनि होइन, किन भन्दा विष्णु भगवानले के भन्नुभएको छ, अहम ब्रह्मा अहम विष्णु शिवो अहम इति मोहिता नजानिमो भयो धाता परम वस्तु सनातनम। सनातन ब्रह्म मेरा पिता हुन् भनेर विष्णुले भन्नुभएको छ, शिवजीले पनि भन्नुभएको छ, ब्रह्माजीले पनि भन्नुभएको छ। त्यो भएको हुनाले सबैका पिता त पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत कृष्ण हुनुहुँदो रहेछ। अब ब्रह्माजीको हामी सन्तान हो कि भनेर सोच्यौँ भने ब्रह्माजीका चारवटा टाउका छन्, विष्णुका चारवटा हात छन्, ब्रह्माजीका चारवटा टाउ चारवटा मुख छन्। अब हामी ब्रह्माजीको सन्तान भन्यो भने हाम्रो त खोइ दुईटा त तिनवटा त हुनु पर्यो नि, चारवटा उहाँको भयो नि, एउटा दुईटासम्म भयो भने नि अलिकति घटेर दुईटा चाहिँ मुख भयो भन्नुहुन्छ। शिवजीको सन्तान पनि होइन, किनभने उहाँको तिनवटा नेत्र छ, तिनवटा आँखा छ। तपाईँ हाम्रो पनि बाउको भएपछि छोराछोरीको त तिनवटा आँखा हुनुपर्छ होइन। अब भागवतको भनाइ अनुसार चाहिँ दुई भुजम मुरली हस्तम रत्नभूषण भूषितम सर्वाधारं सर्वेशम सर्वशक्तियुक्तम विभुम। हैन, हामी राधा कृष्णको जस्तै हजुर हाम्रो पनि अनुहार छ, न हाम्रो दारा छ, न नङ्ग्रा छ, न सिङ छ, हैन, सबै देवी माता भनियो। माता त अब हामी मन्दिरमा भने आमाहरू सबैलाई माताजी माताजी भन्छौँ, देवी माताजी धेरै नै हुनुहुन्छ।
उसको र हाम्रो रूप मिल्दछ, स्वरूप मिल्दछ।